आइतबारदेखिको अविरल वर्षाले रामेछाप सदरमुकाम मन्थली डुबानमा परेको छ। आइतबार राति 12 बजेदेखिको वर्षाले बस पार्क, मन्थली बजारको खाँदबारी लगायतका क्षेत्र डुबाएको हो। वर्षापछिको बाढ़ीले केही घर भत्किएको छ। पसल पनि डुबानमा परेका छन्। वर्षाले सड़क भत्काउँदा यातायात समेत अवरुद्ध भएको छ।
म चाहिँ आउँदा आउँदा अब ठुलो भल आयो, माथि सिसा नै छु नि, अनि त्यो अब गाडी ठुल्ठुलो ढुङ्गाहरू मुढाहरू ल्याएको छ कि भनेर रोकेको, त्यत्तिकै त्यहीँ अनि बुवालौटोले गाडेको।
बाढ़ीले मन्थली नगरपालिकाको भटौलीमा रहेको रुद्राक्षेश्वर मावि केन्द्रमा परीक्षा दिन जान लागेका 7 जना विद्यार्थीलाई बगाएको छ। तीमध्ये 6 जनाको उद्धार गरिएको छ भने 1 जना बेपत्ता छन्। स्थानीय रणजोर खोलाले बगाउँदा मन्थली माविकी छात्रा उष्मा फुयाल बेपत्ता भएकी हुन्। त्यस्तै कैलालीमा आइतबार रातिको भीषण हावाहुरीका कारण एक महिलाको मृत्यु भएको छ। गौरीगंगा नगरपालिका 1 माघी गाउँकी 56 वर्षीय चारुमती बुढाको घरको छाना खसिएर च्यापिएर मृत्यु भएको हो। हावाहुरीले घरको छाना खस्दा कैलाली गाउँपालिकामा 2 जना घाइते समेत भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार कैलाली जिल्लाभर 301 घरमा क्षति पुगेको छ। कतिपय सिंगै बस्तीका सबै घरका छाना हुरीले उडाएको छ। स्थानीय बासिन्दा खुल्ला आकाश मुनि बस्नुपर्ने अवस्थामा छन्। उता म्याग्दीको तातोपानी बजारमा बाढी पहिरोले वितण्ड मचाएको छ। वर्षापछि अन्नपूर्ण गाउँपालिका 2 को किमला खर्कमा गएको पहिरो ठाडो खोला हुँदै तल काली गण्डकी नदी किनारमा अवस्थित तातोपानी बजारमा पहिरो र बाढी पसेपछि लटेगिरी, देवकुमारी शेरचन र बालकृष्ण मिजार समेतको 3 घर पूर्ण रूपमा पुरिएको छ। बाढीले 1 करोड़ 50 लाख मूल्य बढीको सामग्री नष्ट भएको बताइएको छ।